यसरी
एकदम प्योर। यहाँ त मेरो त हातै काट्यो।
घाडाङ घुडुङ गरेर त्यही ढुङ्गा निकालेर अघि भाइले गजबको निकाले माछा यार। अब त्यही त्यो हो कि उयो नै हल्ला थियो क्या, हो त्यो पनि हल्ला थियो। बाफ्रे ल अहिले चाहिँ
माछै कोसँग छ भने कोसँग छ?
यसरी माछा मारिएको दृश्य खिचिसकेपछि अब फेरि हामी यही खोलामा नुहाउने विचार गर्दैछौँ।
ठुलो माछा उयो के भन्छ म के को साग रहेछ भिरास के हो?
आउँदै अनि झुक्कियो नि।
ल
ठिक छ, असला माछा हो, एकदम प्योर। यहाँ त मेरो त हातै काट्यो माछाले, असलाले त हातै काटिन्छ नि। तपाईँ यहाँ मेरो त पुरै उसको त्यो मुखले भन्दा पनि ढुङ्गाले चाहिँ काट्यो क्या मेरो हात।
ओहो,
अब असला भनेर च्याप्न गयो, एउटा हातले उचाल्ने भ्लाट्टै छोड्दाखेरि त सर्लक्कै के।
यो कुन ठाउँ हो?
यो मानेदोबान हो, काभ्रेको मानेदोबान।
के खोला हो यो?
मानेदोबानको यहाँ बग्ने खोला भनेको ललितपुरबाट पनि बग्ने खोला हो होइन, लाकुरी भन्ज्याङबाट नि बग्छ,
मुरली खोला भने कुन हो?
मोरेली खोलाबाट नि बग्ने हो।
ए
तिन ठाउँबाट बग्छ यहाँ।
चार ठाउँबाट।
कसरी हुन्छ? कुन कुन चार ठाउँबाट ल भन्नु त?
हेबडी क्याम अनि मुन्सङ क्याम अनि यहाँ गाउँ क्याम अनि उजु क्याम।
होइन नि, यहीँ मात्रै बग्ने भनेको के बाबु।
ए
याङला होप क्या भने नेपाली भाषा भन्बाट भन्नु त बाबु, भन्नु न।
ल
एउटा कुन कुन ठाउँबाट बग्छ भन्नु त,
उसले जानेका छन्, उसले फर्काउँछन्, ऊ जानेका छन्,
हजुर
कुन कुन ठाउँबाट बग्छ ल भन्नु त।
मिल्छ कि मिल्दैन बरु।
मुन्सङ होपबाट।
एउटा कुरो सबैभन्दा ठुलो कुरो चाहिँ यहाँ मानेदोबान चोखैमा बग्ने चाहिँ तिनवटा खोला हो। अनि माथिबाट मिसिएर आउने भनेको एउटा खोला मूल खोला भन्ने छ होइन, त्यो चाहिँ माथि हो, त्यही भएर चार खोला भन्यो उहाँ बाबुले होइन, ठिक छ। अनि यहाँ चाहिँ तिनवटा खोला मिसिने चाहिँ एउटा चाहिँ रानीकोटदेखि नै बगेर आउने खोला, एउटा लाकुरी भन्ज्याङदेखि बगेर आउने खोला, एउटा चाहिँ खानी खोला है, खानी डाँडाको छेउदेखि बगीदेखि त्यहाँको छेउदेखि नै बगेर आउँछ कि त्यहाँको खोलासहित चाहिँ तिनवटा खोला हुन्छ। अनि त्यो खानी खोलाको चाहिँ एउटा मिश्रण भनेको चाहिँ त्यहाँ मिसिएर आउने भनेको चाहिँ मूल खोला भन्ने एउटा खोला छ, त्यहाँबाट चाहिँ चारवटा खोला हुन्छ। नभए त तिनवटा मात्रै हो यहाँ मिसिने भनेको चाहिँ तिनवटा खोला। यहाँ पनि लगभग लगभग एकैचोटि तिनवटा खोला मिसिँदैन, यहीँ यो पुलमा त होइन, माथिल्लो पुलमा चाहिँ तिनटै खोला मिसिन्छ। फेरि तपाईँको मोराली खोलाको पानी तातो हुन्छ, अनि यता खानी खोलातिरबाट मूल खोलातिरबाट आउने पानी चाहिँ तपाईँको चिसो हुन्छ क्या तपाईँको ठ्याक्कै। तपाईँ अझ तल हुनुहुन्छ कि अलि माथि जानुभयो भने सर्लक्कै
होइन, उतैबाट आयो माथिबाटै,
हो। तपाईँले जुन पुल भक्तपुरबाट आउने पुल छ नि,
यताबाट होइन, होइन, टुप्पो के अरे
लुगु लाकुरी भन्ज्याङबाट आउनुभयो हो, त्यो त्यहाँबाट तपाईँले एउटा उता जाने एउटा बाटो देख्नुभयो होला नि त।
लाकुरी भन्ज्याङबाट।
त्यहाँ चाहिँ तपाईँको त्यहाँभन्दा त्यहाँ पुल मुनि चाहिँ तपाईँ अलिकति हेरेर हिँड्नुहोस्, त्यहाँ चाहिँ तिनवटा खोला भेटिन्छ क्या तपाईँको। एक साइडमा पुरै तातो पानी भेटिन्छ तपाईँले, एक साइडमा पुरै चिसो के, तपाईँले धान्नै नसक्ने गरी चिसो भेटिन्छ तपाईँले।
ए
साँच्ची हो, हामी रेगुलर माछा मारेर हिँड्ने मान्छे होइन।
ल
अब मैले अस्ति मार्दाखेरि हो कि नि त, होइन त हाले एक ठाउँमा कस्तो तातो के, पुरै मान तातो, त्यो हिटरमै तताएर आएको पानी हो के हो भनिरहेको हो कि नाले।
ल, के नाम हो तपाईँ, के नाम हो?
मेरो त सन्देश तामाङ हो।
ए।
हामी त रेगुलर त नभनौँ, म पनि फर्स्ट पटक हो यो वर्ष चाहिँ, फर्स्ट पटक म मार्न आएको हो। अरूले मार्न चाहिँ होइन, मलाई चाहिँ म आफैले पाल्नलाई पाल्नलाई पुरा समात्न आएको।
ल, अब भेटेर
यहाँ पाउने रहेछ, टन्नै पाउने रहेछ।
तपाईँलाई
बाल्टिनमा छ हाम्रो अहिले पनि 3 चोटि त पुऱ्याइसक्यो हामीले। पोखरीमा।
देखियो, ऊ भाइहरूले मारेको देखियो।
हजुर।
ल, धन्यवाद है त तपाईँलाई, फेरि भेटौँला। यसरी सन्देश तामाङ भाइको कुरा सुनिसकेपछि हामीलाई निकै रमाइलो लाग्यो र हामीले त्यस खोलामा माछा मार्दै गर्दाखेरि निकै अनुभव भयो, निकै पुराना कुराहरू पनि याद भयो। माछा मार्दै गरेको दृश्य खिचेपछि हामीले चाहिँ अब यहीँ खोलाबाट घरतिर जाने विचार गर्दैछौँ। र यसो राम्रो पानी देख्न सकिन्छ।
यो के धुलो मिठो।
यहाँ खोलामा आएर खोला घरतिर गइन्छ। हेर्दै गर्नुहोला, अझ दृश्यहरू बाँकी नै छ। ल, उनीहरू यसरी माछा मारेर गइसकेका छन् भने अब हामी चाहिँ यहीँबाट जाने विचार गरिरहेको छौँ। यस्तो छ खोलामा दृश्यहरू, यस्तो छ। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you, नमस्कार, बाई बाई।